जर्जियाको राजधानी टिबिलिसीका सडक दिनहुँ आन्दोलन चर्किरहेको छ। दिनहुँ सरकार विरोधी नारा गुन्जिरहेको छ। राता निला झण्डा, ब्यानर र प्लेकार्ड बोकेर प्रदर्शनकारीहरू सडकमा छन्। तर ती झण्डामध्ये एउटा झण्डाले सबैको ध्यान तानेको छ, नेपालको झण्डा। जर्जियाली प्रदर्शनकारीले चन्द्र सूर्य अङ्कित झण्डालाई सडकबाट निर्वाचन सरकार ढाल्ने शक्तिको प्रतीकका रूपमा देखाउन खोजेका छन्। सामाजिक सञ्जालमा जर्जियाकी नेत्री मारिका मिकिआस्भिलीले नेपालको झण्डा फहराइरहेको तस्बिर सार्वजनिक गरेकी छिन्। नेपालमा सडकबाट सरकार परिवर्तन भएको घटनालाई जर्जियाली युवाले लोकतान्त्रिक प्रतिरोधको प्रतीकका रूपमा अध्ययन गरेका थिए। त्यसैले अहिले आफ्नो देशमा लोकतान्त्रिक सङ्कट देखा परेपछि उनीहरूले नेपालको झण्डा बोकेर त्यसैको आत्मा पुनर्जीवित गरेको बताइन्छ। यो आन्दोलन गत सातादेखि सुरु भएको हो। संसदीय चुनावको नतिजा सार्वजनिक भएपछि एसिया अर्थात् रुस समर्थक दलले बहुमत ल्याए अनि युरोप समर्थकले नतिजा स्वीकार गर्दै आन्दोलन सुरु गरेका हुन्। ती आन्दोलनकारीहरूले राष्ट्रपति निवास कब्जा गर्ने प्रयास समेत गरेका थिए, तर सुरक्षाकर्मीहरूले असुल ग्यास र पानीको फोहोरा प्रयोग गरेर भिडलाई तित्तर बित्तर पारेका छन्। जर्जियाली सरकारले आन्दोलनमा विदेशी शक्तिको उक्साहटको परिणाम बताउँदै चेतावनी दिएको छ। प्रधानमन्त्री इराक्ली कोबाखिड्जेले विज्ञप्ति जारी गर्दै भनेका छन्, राष्ट्रको स्थिरता भङ्ग गर्न कुनै पनि प्रयास सह्य हुने छैन। तर विपक्षी नेताहरूले भने सरकारकै नीतिले लोकतन्त्रलाई क्षति पुर्याइरहेको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनाप्रति चासो देखाएको छ। युरोपेली युनियनले दुवै पक्षलाई संयमता अपनाउन र संवाद मार्फत समस्या समाधान गर्न आग्रह गरेको छ। त्यस्तै अमेरिकाले पनि शान्तिपूर्ण आन्दोलनको अधिकारको समर्थन गर्दै अनावश्यक बल प्रयोग नगर्न आग्रह गरेका छन्। रुसले भने उल्टै जर्जियामा पश्चिमी देशले अस्थिरता मच्चाएको आरोप लगाएका छन्। यो आन्दोलन अझै समाप्त भएको छैन। प्रदर्शनकारीहरू अहिले पनि मुख्य सडकमा बाक्लै सङ्ख्यामा देखिन्छन्। सरकार र विपक्ष बीचको दूरी झनै बढेको छ। तर हजारौँ किलोमिटर टाढाको देश नेपालको चन्द्र सूर्य जर्जियाली आन्दोलनको हिस्सा बनिरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।